कहानी 34 भाग 4। येशू विश्रामको दिनको प्रभु। त्यस समय येशू विश्रामको दिन अन्नको खेतको बाटो भएर जानुहुँदै थियो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्दै खान लागे। तर फरिसीहरूले यो देखेर येशूलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू विश्रामको दिनमा जे गर्नु अनुचित छ त्यही गर्दछन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, दाऊदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गर्थे, तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाएको रोटी खान्थे। त्यो रोटी खान न त उनलाई न त उनीसँग हुनेहरूलाई, तर केवल पुजारीहरूलाई मात्र उचित थियो। अथवा के व्यवस्थामा पढेका छैनौ कसरी विश्रामको दिनमा पुजारीहरूले मन्दिरमा विश्रामको दिनलाई अपवित्र तुल्याएका छन् र पनि निर्दोष ठहरिन्छन्? तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ। तर म बलिदान होइन दया चाहन्छु भन्ने अर्थ के सो तिमीहरूले जानेको भए तिमीहरूले निर्दोषलाई दोष लगाउने थिएनौ, किनकि मानिसको पुत्र विश्रामको दिनको प्रभु हो। त्यसपछि येशू त्यहाँबाट निस्किएर तिनीहरूका सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने उद्देश्यले उहाँलाई सोधे, के विश्रामको दिनमा कसैलाई निको पार्नु उचित छ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र त्यो विश्रामको दिनमा खाल्टोमा खस्यो भने के तिमीहरू त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसकारण विश्रामको दिनमा असल काम गर्नु उचित छ। अनि येशूले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले आफ्नो हात पसार्यो र अर्को हात जस्तै सधैँ भइहाल्यो। तर फरिसीहरूले बाहिर गएर येशूलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा योजना बनाउन लागे।